Hello everyone, welcome to new video. म धीरज कुमार दास तपाईहरुसँग फेरि पनि एउटा पोखरा विश्वविद्यालयको नयाँ नोटिस रिजल्ट लिएर आइसकेको छु, जुन चाहिँ पोखरा विश्वविद्यालयले लिने इन्जिनियरिङ इन्ट्रान्स इक्जाम तथा अरू जति पनि छन् साइन्सको स्कुल अफ साइन्स भयो, म्यानेजमेन्ट, ह्युमेनिटिज सबैको रिजल्ट एकैचोटि प्रकाशन गरेको छ। र तपाईहरु सबैजनामा गभर्नमेन्ट स्कुल हुनुहुन्छ भने तपाईहरुले चुज गर्ने नोटिस कुन कलेज चुज गर्ने, कुन फ्याकल्टीमा जाने भन्ने कुराहरू सबै चुज गर्ने बेला भइसकेको छ। अब त्यो कुराहरू कसरी गर्ने भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा भन्नेछु। र अहिलेको लागि चाहिँ तपाईहरुसँग म रिजल्टहरू, मेरिट लिस्ट र जुन चाहिँ तपाईहरुको अदर स्कुल हुन्छ उहाँहरूको पनि मेरिट लिस्ट प्रकाशन गरिएको छ, त्यो कुराहरू हेर्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथीहरूमा पनि सेयर गरिदिनु होला। अब ढिला नगरिकन अगाडि बढौँ भिडियोतर्फ। रिजल्ट हेर्नको लागि सिम्पली तपाईहरुले आफ्नो मोबाइल वा कम्प्युटरमा रहेको वेब ब्राउजर ओपन गर्नुहोला। ओपन गरिसकेपछि पोखरा विश्वविद्यालय वेबसाइटमा जानुहोला। पोखरा विश्वविद्यालय वेबसाइटमा जानुभयो भने तपाईहरुले यहाँ तल आएर नोटिस हेर्न पोखरा विश्वविद्यालय स्नातक तह छात्रवृत्ति मेरिट लिस्ट प्रकाशन सम्बन्धी सूचना भनेको छ। यो चाहिँ तपाईहरुको मेरिट लिस्टहरू प्रकाशन गरिएको भनेर सूचना हालेको छ र यहाँबाट तपाईहरु फर्स्ट नोटिसमा जान सक्नुहुन्छ। यो नोटिसमा चाहिँ तपाईहरुको इक्जाम कहिले भयो र कति कतिसम्म रिजल्ट आयो, प्लस तपाईहरुले कहिलेसम्म क्यारेक्टर र ट्रान्सक्रिप्ट सर्टिफिकेटहरू पेश गर्नुपर्ने कुराहरू जति मितिसम्म तोकिएको थियो नि त्यो सबै कुराहरू राखिएको छ है। र त्यसैको आधारमा मेरिट लिस्ट कसरी बनाइएको छ भन्ने कुराहरू पनि यहाँ राखेको छ। यहाँ चाहिँ तपाईहरुले फर्स्टमा त्यति भयो। सेकेन्ड प्याराग्राफमा तपाईहरुले के भेट्न सक्नुहुन्छ भने तपाईहरुको मेरिट लिस्ट चाहिँ कसरी राखेको छ। यदि तपाईहरु गभर्नमेन्ट स्कुल 6 देखि 10 सम्म पढ्नु भएको छ भने तपाईहरुको स्कुल टाइप पब्लिक रहेको छ, जुनमा चाहिँ नाम निस्किने चान्स एकदमै धेरै हुन्छ। यो चाहिँ स्कलरसिप चान्स हुन्छ। र जतिको चाहिँ अन्य विद्यालय जस्तै कि प्राइभेट स्कुल पढ्नु भएको छ 6 देखि 10, जतिले संस्थागत पढ्नु भएको छ 6 देखि 10, उहाँहरूलाई चाहिँ मेरिट लिस्ट त राखिएको छ तर उहाँहरूलाई चाहिँ आरक्षणको विवरणमा राखिएको छ है। यो कुराहरू यति नै हो यसमा चाहिँ। नेक्स्ट के भनेको छ भने तपाईहरुको जति पनि गभर्नमेन्ट स्कुल पब्लिक हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो अनुसूचीको फर्म अर्थात् आफू कुन कलेज र कुन फ्याकल्टीमा पढ्ने भन्ने कुराहरू चुज गर्ने समय असोजको 21 गतेसम्म मात्र दिएको छ। तपाईले 21 गतेभित्रमा फर्म भरेर आफ्नो अनुसूचीको फर्म बुझाइसक्नुपर्ने हुन्छ। अनुसूचीको फर्म कसरी भर्ने भन्ने कुरा म अर्को भिडियोमा लिएर आउने नै छु। यो भिडियोमा तपाईहरुले चाहिने जानकारीहरू मात्र दिन्छु, नत्र धेरै ठुलो भिडियो हुन्छ है। त्यसै साथसाथै तपाईहरुको फर्स्ट अवार्डेड लिस्ट र सेकेन्ड अवार्डेड लिस्ट कसरी निकाल्ने भने फर्स्ट चाहिँ तपाईहरुको जुन अहिले अनुसूचीको फर्महरू भर्नुहुन्छ सबैजनाले त भर्ने हो, तर जतिले चाहिँ आफ्नो एडमिसन गराउनुहुन्न नाम ननिस्केपछि उहाँहरूको खाली रहेको रिक्त कोटामाथि सेकेन्ड अवार्डेड लिस्ट भनेर राखिन्छ र त्यसपछि पनि खाली रह्यो भने थर्ड अवार्डेड लिस्ट चाहिँ तपाईहरुको एससी र एसएलसी जे छ त्यसको आधारमा तपाईहरुले अर्को छात्रवृत्तिको लिस्ट प्रकाशन हुनेछ। यति कुराहरू यो प्यासेजमा। यहाँ कमा चाहिँ के स्पष्ट पारेर भनिएको छ भने तपाईहरुले आफू पढ्ने फ्याकल्टी जस्तै इन्जिनियरिङको मान हेऱ्यो भने ब्याचलर इन सिभिल गर्ने हो कि ब्याचलर इन सफ्टवेयर गर्ने हो कि ब्याचलर इन मेकानिकल गर्ने हो, यस्तो तीनवटा चाहिँ तपाईहरुले संकाय चुज गर्न पाउनुहुन्छ है। र कुनै एउटा कार्यक्रमको लागि मानौ तपाईँ सिभिल चुज गर्नुभएको छ भने तपाईँ सिभिलको लागि 6वटा कलेजसम्म चुज गर्न पाउनुहुन्छ आफ्नो प्राथमिकताको आधारमा। यति कुराहरू भयो मेरिट लिस्ट। सेकेन्डमा के भनेको छ भने प्रकाशित सूचना क्रम सूची मेरिट लिस्ट स्कुल टाइप पब्लिकमा समावेश रहेका उम्मेदवारहरूले अध्ययन गर्ने संस्था र शैक्षिक कार्यक्रम छनौट गर्ने अनुसूची 4 को अनलाइन फारम विवरण भर्नुपर्ने हुन्छ। उक्त विवरण भर्न उम्मेदवारहरूले स्कलरसिप पोर्टलमा स्कलरसिप युमा लगइन गरेर ड्यासबोर्डमा रहेको अनुसूची एप्लिकेसनमा गएर विवरण भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँहरूले के भनेको छ भने तपाईँहरूको जुन अब कलेजहरू चुज गर्नुपर्ने हुन्छ नि, हो त्यसलाई अनुसूची एप्लिकेसन भनिन्छ क्या। तपाईँले कुन संकाय पढ्ने, कुन फ्याकल्टी पढ्ने र कुन कलेज चुज गर्ने भन्ने कुराहरू प्राथमिकता दिने, त्यो चाहिँ अनुसूचीको फर्म भनिन्छ, त्यो पनि खुलाइसकेको छ है। त्यो पनि तपाईँहरूले भर्नुपर्ने हुन्छ, त्यो पनि कहिलेको 21 गतेको भित्रमा। र अन्तिममा के भनेको छ भने तपाईँहरूको केही कुराहरू पनि झुटो ठहरिएमा, अहिलेसम्म जति कुराहरू बुझाउनु भएछ त्यो झुटो ठहरिएमा स्वत तपाईँहरूको जुनसुकै बेला पनि छात्रवृत्ति हटाइनेछ। यति कुराहरू हो।
यो चाहिँ भयो नोटिस। अब जाउँ हामी रिजल्ट हेर्न है, मेरिट लिस्ट हेर्न। यहाँ फर्स्टमा आउनुभयो भने यहाँ के रहेको छ, पोखरा इन्जिनियरिङ क पब्लिक सेक्टर भनेको छ। यो चाहिँ पोखरा युनिभर्सिटी क ब्याचलरको चाहिँ इन्जिनियरिङ तर्फका जति पनि कलेज पब्लिक स्कुलहरू हुनुहुन्छ उहाँहरूको नाम राखिएको छ। जस्तै 1 नम्बरमा दिलीप ढकाल राखेको छ, उहाँ मेल स्याङ्जा उहाँको ओपन कोटामा रहेको छ। यसै गरी यहाँ जति पनि हुनुहुन्छ तपाईँहरूको प्राथमिकताको आधारमा राखिएको छ र तपाईँहरूले कति मार्क्स ल्याउनु भएको छ त्यो अनुसार राखेको छ है। तपाईँहरूको यहाँबाट चाहिँ तपाईँहरूले के थाहा पाउनुहुन्छ भने आफू कतिौँ स्थानमा छ र त्यो अनुसार हामीले कुन कलेज चुज गर्दा त्यो पढ्न सक्छ, कुन कलेज चुज गर्दा चाहिँ आफूलाई नपढ्न पनि सक्छ, त्यो क्लियर हुने गरी राखेको छ है। जस्तै तपाईँहरूको नाम मानौँ यहाँ 128मा छ भने तपाईँहरूले 1 नम्बरको कलेज चुज गरेर काम भएन क्या। त्यो बेला तपाईँहरू के हुन्छ भने चुज गर्नुहुन्छ र त्यो सिट त्यहाँ गइसकेको हुन्छ अनि तपाईँहरूले त्यहाँ सिट नपाएर सेकेन्डमा राखेकोले पाउँछ है। सो राम्ररी प्रायोरिटी दिनु होला, क्लियर। अब यसपछि तल जाउँ, यहाँ सबै रिजल्टै हो है, यहाँ सबै रिजल्ट हो 32। त्यसपछि तल जानुभयो भने यो सबै रिजल्टै हो, तल आउनु यो पुरै रिजल्ट हो है। कतिवटासम्म राखेको छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, यो सबै हेर्दै जाउँ। 11 पेजको छ भन्नाले कति भयो भन्ने कुराहरू यो चाहिँ तपाईँहरूले आफै डाउनलोड गरेर पनि हेरेर आफ्नो मार्क्स अनुसार खोज्नु है। यता मार्क्स राखेको छ नि, यो मार्क्स अनुसार खोज्नुभयो भने छिट्टै भेटिन्छ तपाईँहरूको। त्यसै गरी तल आउनु, यहाँ 11वटा पेज हुन्छ, जम्मा 680 जना विद्यार्थी 680 जनालाई चाहिँ चुज गर्नलाई दिएको छ। यति कुराहरू भयो इन्जिनियरिङ तर्फका। अब अगाडि बढौँ हामी इन्जिनियरिङ तर्फको अदर स्कुलवालालाई। जस्तै यहाँ इन्जिनियरिङको अदर स्कुलको जुनले चाहिँ जति विद्यार्थीहरूले चाहिँ गभर्मेन्ट स्कुल नपढेर प्राइभेट पढ्नुभयो उहाँहरूको नाम चाहिँ यहाँ राखिएको छ है। जस्तै फर्स्टमा श्रीजी वाग्ले, उहाँको चाहिँ 127 मार्क्स आएको रहेछ, चितवन ओपन कोटामा हुनुहुन्छ। यो सबै ओपन कोटामै हुन्छ यो अदर स्कुलको चाहिँ। त्यसो गरी यो सबै जानु, यो सबै ओपन अदरमा रहेको छ है। यो पनि कति पेजको रहेको छ भने 340, सरी पेज त 6 पेजको, जम्मा 340 स्टुडेन्ट हुनुहुन्छ। यसपछि ब्याकम अनि यहाँ म्यानेजमेन्टको पब्लिक स्कुलको पिडिएफ पनि राखेको छ है, म्यानेजमेन्टको पनि राखेको छ। यहाँ पढ्न सक्नुहुन्छ, प्रत्येक भट्टराई दिवस यसो नामहरू सबै राखेको छ। आफू कति तपाईँहरूले चुज गर्दा चाहिँ आफ्नो मार्क्स अनुसार जानु है, मार्क्स अनुसार जानुभयो भने एकदम सजिलो भेटिन्छ कि आफ्नो नम्बर चाहिँ कतिमा रहेको छ भनेर। र तपाईँहरूको यहाँ प्राथमिकता हेर्नु, ध्यान दिएर हेर्नुहुन्छ भने 88 मार्क्स आउनेमा पनि तपाईँहरूको अगाडि फिमेललाई दिने गरेको छ क्या। यो कुरो ध्यान दिनु, फिमेलमा कोही हुनुहुन्छ भने आफूभन्दा अगाडि त्यो कोटामा उहाँहरूलाई फर्स्ट प्राथमिकता दिइन्छ पोखरा विश्वविद्यालयले। अब त्यसै गरी तपाईँ तल आउँदै जानु होला, यो कतिसम्म छ भन्ने कुरो मलाई पनि थाहा छैन। 11 भनेपछि यो लास्ट पेज हो, जम्मा 618वटा स्टुडेन्ट यसमा रहेको छन् है। अब यसपछि ब्याक जाउँ, यसको तल म्यानेजमेन्टको अदर पिडिएफ हो। यो म्यानेजमेन्टको अदर जति हुनुहुन्छ भन्नाले प्राइभेट स्कुल पढ्नु भएको छ उहाँहरूको लिस्ट यहाँ रहेको छ है। यहाँबाट तपाईँहरूले आफ्नो नाम हेर्न सक्नुहुन्छ। म बिस्तारै स्क्रोल डाउन गर्छु, आफ्नो नाम हेर्नु होला है। अब यसै सँगै तपाईँहरूले आफ्नो कलेज चुज गर्नुपर्ने हुन्छ र कलेज कसरी चुज गर्ने आफूले ध्यानमा राख्नु होला है। अनुसूचीको फर्म भर्दा चाहिँ म यो लगत्तै अर्को भिडियोमा चाहिँ अनुसूचीको फर्मको भिडियो तपाईँहरूलाई सामु ल्याइदिइहाल्ने छु कसरी भर्ने भन्ने। त्यही पनि तपाईँहरूले आफैले भर्नुहुन्छ भने पनि नहेरिकन कति ध्यान दिएर भर्नु होला। सकेसम्म दाइ दिदी जे हुनुहुन्छ पहिला नै पोखरा विश्वविद्यालयबाट उहाँहरूलाई लाए, उहाँहरूलाई सोध्नु होला है। सरहरूलाई कल गर्नु, उहाँहरूलाई सोध्नु, सर मेरो यस्तो छ, यो यो कलेजहरू पढ्न पाउँछु, कुन लिँदा बेस्ट होला, सरहरूबाट पनि जानकारी लिनु, उहाँहरूले राम्रो सम्झाइदिनुहुन्छ कुन कलेज लिँदा राम्रो होला भनेर। त्यसपछि अब खको यो स्कुल अफ इन्जिनियरिङ ख भनेको चाहिँ तपाईँहरूको जति पनि ब्याचलर साइन्सको लागि हुन्छ, बिएससी सस्ती यति सबै कुरा चाहिँ यसमा राखेको छ। यसमा पनि तपाईँहरूको नाम लिस्टहरू राखेको छ, मेरिट लिस्ट हो यो चाहिँ पब्लिक स्कुलको, यसमा 2 पेजको मात्र रहेको छ, यति रिजल्टहरू आएको छ। त्यसपछि ब्याक गरेर तल जानुभयो भने इन्जिनियरिङ ख अदर भएको, यो चाहिँ खमा अदर स्कुलको हो, जस्तै प्राइभेट स्कुलहरूको मेरिट लिस्ट हो। ध्यान दिएर पढ्नु होला, आफ्नो नाम हेर्नु होला है। यो एक पेजको मात्र रहेको छ। त्यसपछि ब्याक गरेर अर्को गयौँ भने ह्युम्यानिटिज पब्लिक स्कुल भनेर राखेको छ।
यो चाहिँ जति पनि ह्युमेनिटिज पढ्नको लागि ब्याचलर गर्नको लागि गर्नुभएको छ उहाँहरूको क भनेको चाहिँ मेरिट लिस्टहरू राखेको छ। आफ्नो नाम र अनुसार कुन कलेज चुज गर्ने भनेर चुज गर्नु होला। त्यसै गरी चाहिँ ह्युमेनिटिजको अदरमा पनि राखेको छ। अदर भनेको चाहिँ तपाईँहरू प्राइभेट स्कुलबाट पढेर आउनु भएको छ भने उहाँहरूको यहाँ नाम राखिएको छ है। यसै साथसाथै ब्याक गरेर अर्को जाउँ, ह्युमेनिटिज पब्लिक पिडिएफ भनेर यो चाहिँ पब्लिकमा चाहिँ तपाईँहरूको 4वटा नाम रहेको छ खको। त्यसपछि ह्युमेनिटिज खको अदर स्कुलमा जस्तै प्राइभेट पढेर आउनु भएको उहाँहरूको 7 जनाको नाम रहेको छ। अब यो चाहिँ तपाईँहरूको ब्याचलर स्कलरसिप बिएलएलबीको पब्लिक सेक्टरको रहेको छ। बिएलएलबीको 11वटा यहाँ रहेको छ पब्लिक स्कुल। त्यसै गरी अदरमा जानुभयो भने प्राइभेटबाट पढेर आएको बिएलएलबीको लिस्ट पनि रहेको छ है 12 जनाको। अब त्यसपछि faculty of science and technology quota college, यो चाहिँ तपाईँहरू कति कलेजमा कतिवटा कोटा छ भन्ने कुराहरू डिटेल छ है यसमा, यो ध्यान दिएर पढ्नु होला। यहाँ चाहिँ तपाईँहरूको कोटाहरू राखेको छ है, जस्तै एकचोटि अझै उल्टा भयो। अब यहाँ हेर्नु है, टाइप कन्स्टिट्युटेन्ट कलेज भनेको छ, यो चाहिँ कलेज भयो स्कुल अफ इन्जिनियरिङ लेखनाथ कास्कीको लागि, यो पोखरा विश्वविद्यालयकै आफ्नैमा है। यसमा चाहिँ सेक्सन 3वटा रहेको छ। अदर कोटामा कोटामा 48वटा, टोटल 144वटा सिट रहेको छ। स्कलरसिप चाहिँ 27वटा सिट स्कलरसिप सिट हो है। त्यसै गरी जोइन्ट कन्स्टिट्युटेन्ट कलेज भनेको छ मदन भण्डारी स्मृति प्रतिष्ठान भनेर राखेको छ, उर्लाबारी मोरा। उहाँ यसमा चाहिँ दुईवटा सेक्सन भयो, कोटा 48वटा, टोटल सिट 96, स्कलरसिप 18वटा छ है। यो सबै कुरा। त्यसपछि अब आयो एफिलिएटेड कलेज। एफिलिएटेड कलेजहरूमा तपाईँहरूले बढी दिने हो। यो सबै काठमाडौँमा, प्रायः जसो काठमाडौँ त छैन, तर काठमाडौँकोमा चाहिँ धेरै पनि पर्छ है। जस्तै तपाईँहरूको नेपाल इन्जिनियरिङ कलेज भक्तपुर हो, भ्याली त हो नि यार, भ्याली त चाहियो हामीलाई। यो चागुनारायणमा रहेको छ भक्तपुरको। यसमा 3वटा, कोटा 48, टोटल सिट 140, जसमा स्कलरसिप 14वटा रहेको छ। यसमा यो नेपाल इन्जिनियरिङ कलेजमा चाहिँ तपाईँहरूले बिएन सिभिल इन्जिनियरिङको लागि छ है धेरै सिट चाहिँ। त्यसपछि पोखरा इन्जिनियरिङ कलेज जुन यो फिर्के पोखरामा कास्कीमा रहेको छ, त्यसको चाहिँ 2वटा सिट, कोटा 48, 96वटा टोटल सिट, 10वटा स्कलरसिप सिट रहेको छ है। यता स्कलरसिप छ सिट छ, यो ध्यान दिएर हेर्नु होला। त्यसपछि Oxford college of engineering and management गण्डकीको लागि 10वटा। यो सबै तपाईँहरूको बिएन सिभिल इन्जिनियरिङको प्रोग्रामको लागि हो है, ध्यान दिएर सुन्नु। त्यसपछि एनसिआइटीको लागि बालकुमारीमा रहेको ललितपुर, यसमा पनि 10वटा सिट रहेको छ स्कलरसिप सिट। त्यसपछि यो Cosmos college of management and technology छ नि, यसमा पनि 14वटा सिट स्कलरसिपको रहेको छ है। यो कुराहरू ध्यान दिएर हेर्नु है, म सबै पढेर त भ्याउँदिनँ, तपाईँहरू आफैले पढ्नुपर्ने हुन्छ यो सबै डाउनलोड गरेर। र एभरेस्ट इन्जिनियरिङ कलेज सानेपाले पनि खुलाएको छ, यसमा 10वटा सिभिलको लागि रहेको छ। जम्मा कोटा 168वटा स्कलरसिप सिट रहेको छ र टोटल कोटा चाहिँ सिट चाहिँ 1440वटा रहेको छ। अब आयो BE in computer engineering, school of इन्जिनियरिङमा 9वटा scholarship seat रहेको छ। त्यसै गरी मदन भण्डारीमा नि 9वटा, नेपाल इन्जिनियरिङ कलेज एनइसीमा 10वटा स्कलरसिप सिट रहेको छ है। कम्प्युटर इन्जिनियरिङको लागि जतिजनाले भर्नुहुन्छ। पोखराको यो पोखरा इन्जिनियरिङको लागि 5वटा, गण्डकीको लागि 5वटा। त्यसै गरी तल आउनुभयो भने तपाईँहरूले लुम्बिनी इन्जिनियरिङ कलेजमा नि 5वटा, नेपाल कलेज अफ एनसिआइटीमा 10वटा, कस्मोसमा 10वटा, एभरेस्ट इन्जिनियरिङ कलेजमा नि 10वटा छ है। ध्यान दिएर हेर्नु कति धेरै खुलाएको छ। तपाईँहरूको 98वटा स्कलरसिप सिटहरू रहेको छ। यो चाहिँ कम्प्युटर इन्जिनियरिङको लागि। अब आयो सफ्टवेयर इन्जिनियरिङ। सफ्टवेयर इन्जिनियरिङको लागि जुन एनसिआइटी छ त्यसैमा, सरी एनसिआइटी भनेको छु, स्कुल अफ इन्जिनियरिङ एसओई छ, त्यसमा 9वटा, त्यसपछि गण्डकी कलेजमा 5वटा, एनसिआइटीमा 10वटा र एभरेस्ट इन्जिनियरिङ कलेज जो यो वर्ष आएको हो, नयाँ हो, यसमा 5वटा रहेको छ। यसमा एउटा अर्को पनि कलेज थियो त्यो सायद हटायो जस्तो लाग्यो है मलाई चाहिँ। त्यसपछि बिई इन इन्फर्मेसन टेक्नोलोजी 9वटा स्कुल अफ इन्जिनियरिङबाट, अनि एनसिआइटीमा 14वटा, कस्मोसमा 5वटा, अनि एभरेस्ट इन्जिनियरिङ कलेजमा 10वटा, पोखरा इन्जिनियरिङ कलेजमा 5वटा, लुम्बिनीमा 5वटा गरेर राखेको छ है। त्यसै गरी तल आउनुभयो भने आर्किटेक्चर भेट्नुहुन्छ। आर्किटेक्चरमा चाहिँ मदनमा 9वटा भयो, मदन भण्डारीमा एनइसीमा 5वटा, कस्मोसमा 10वटा, पोखरामा 5वटा, युनिभर्सल इन्जिनियरिङ कलेजमा 5वटा, नेपाल कलेज इन्फर्मेसन टेक्नोलोजी एनसिआइटीमा 5वटा रहेको छ।
अब यसै गरी तल आउनु, सिभिल एन्ड रुरलको लागि चाहिँ 5वटा नेपाल इन्जिनियरिङ कलेजले नै राखेको छ है। तल जहाँ गएर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसनको लागि 25वटा टोटल सिटहरू राखेको छ। त्यसै गरी तल आउनु, इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङको लागि 9वटा सिट राखेको छ, स्कुल अफ इन्जिनियरिङमा मात्र छ है त्यो चाहिँ। त्यसै सँगसँगै तपाईँहरूमा कन्स्टिट्युटेड कलेजहरूको चाहिँ बिए इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सको लागि 20वटा, टोटल गरेर 29वटा स्कलरसिप सिटहरू रहेको छ। सिभिल एन्ड डिप्लोमाको लागि 5वटा रहेको छ। यति कुराहरू भयो तपाईँहरूको इन्जिनियरिङतर्फको। त्यसपछि तपाईँहरू तल जानु भने टेक्नोलोजी, यो साइन्स एन्ड टेक्नोलोजी ख भनेको तपाईँहरूले साइन्स पढ्नको लागि कलेजहरू हो है। साइन्स पढ्नको लागि यहाँ हेर्न सक्नुहुन्छ एलए ग्रेड इन्टरनेसनल कलेज भनेर आएको छ। अहिले जुम गरौँ है। अनि यहाँ चाहिँ तपाईँहरूको स्कलरसिप सिटहरू राखेको छ, टोटल 65 सिटवटा रहेको छ। त्यसपछि बिएससी इन इन्भाइरोमेन्टल म्यानेजमेन्टको लागि 10वटा, यो चाहिँ बिएससी साइन्स एन्ड टेक्नोलोजी बिसिएको लागि हो है। अब त्यसपछि ब्याक गएर तल जानुभयो भने म्यानेजमेन्ट कोटाको लागि अरू कन्स्टिट्युटेड कलेजहरू यहाँ सबै राखेको छ, ध्यान दिएर पढ्नु है, बिबिएको लागि चाहिँ हो। त्यसै गरी तल आउनुभयो भने यो पनि राखेको छ। ल यहाँ हेर्न सक्नुहुन्छ जम्मा 104वटा सिटहरू रहेको छ। ध्यान दिएर पढ्नु होला यो कति कुन कुन कलेजमा कतिवटा सिट रहेको छ भनेर। अनि तपाईँहरूको यो अनुसार के थाहा हुन्छ भने ठ्याक्कै मेरो नाम त्यहाँ निस्किन सक्छ कि सक्दैन भन्ने कुरा थाहा हुन्छ के, त्यसैको लागि यो सबै राखेको छ। त्यसै गरी यहाँ आउनुभयो भने बिएचएमको लागि पनि 115वटा स्कलरसिप सिटहरू रहेको छ। त्यसै गरी बिएचसिएमको लागि 40वटा। तल आउनुभयो भने तपाईँहरूले बिबिए टिटीको लागि 10वटा रहेको छ है। अब ब्याक जानु होला यहाँबाट र फेरि तपाईँले त्यहाँ तल आउनु भने ह्युमेनिटिज हो, बिएलएलबीको लागि होला सायद, हो त हो। यो चाहिँ बिडिबिएसलाई पो रहेको छ, यसको लागि 9वटा रहेको छ अनि बिइडीको लागि 9वटा रहेको छ है। अब त्यसैपछि तल जानु होला, यो टोटल कोटा डिस्ट्रिब्युसन भन्छन्, यो चाहिँ तपाईँहरू कति कोटा कहाँ कहाँ दिएको छ भन्ने कुराहरू सबै डिटेल राखेको छ। यो चाहिँ म अहिले बुझाएर बस्दिनँ, ध्यान दिएर पढ्नु होला, आफै बुझ्नुहुन्छ है। यो चाहिँ एमबी भनेको मेरिट बेस्ड, एफ भनेको फिमेल, टी भनेको टोटल कोटा है। अब यति कुराहरू भयो तपाईँहरूको जति रिजल्टहरू त्यो सबै भइहाल्यो। नेक्स्ट भिडियोमा म तपाईँहरूलाई सामु चाहिँ यो कसरी अनुसूचीको फर्म भर्ने भनेर लिएर आउने नै छु। अहिलेको लागि चाहिँ म बिदा लिन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र नाम निस्केको छ भने ढिला नगरिकन अनुसूचीको फर्म भरौँ है त। र यति भन्दै म आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद।